अब हामी 19वटा व्यञ्जन वर्ण पनि सिकिसक्यौँ, 10वटा स्वर वर्ण पनि सिकिसक्यौँ। अब हामीले मिक्स अथवा डबल स्वर वर्ण अथवा मिश्रित स्वर वर्ण 11वटा सिक्न बाँकी छ। हेर्नुहोस्, हामी यसरी बुझ्नु पर्यो कि मिश्रित स्वर वर्ण अथवा डबल स्वर वर्ण भनेको के हो भन्नुहुन्छ भने सिङ्गल स्वर वर्ण अथवा एकल स्वर वर्णबाट नै मिक्स गरेर हामीले मिश्रित स्वर वर्ण बनाउँछौँ भन्ने कुरा चाहिँ पहिला बुझ्नु पर्यो है। हामीले सिङ्गल स्वर वर्ण अथवा है एकल स्वर वर्ण अथवा सिङ्गल भवेल चाहिँ जानेको छौँ भने यो डबल स्वर वर्ण मिक्स भवेल चाहिँ जान्नको लागि खासै केही पनि गाह्रो छैन भनेर बुझ्नु होला है। अब हेर्नुहोस् कसरी रहेछ भनेर हामी पढौँ है। अब हेर्नुहोस् त, आ प्लस इ भएर के बन्दो रहेछ? य बन्दो रहेछ। हेर्नुहोस्, आ प्लस इ जोडेर के बन्दो रहेछ? य बन्दो रहेछ, ए बन्दो रहेछ है। ए कस्तो आकारको छ हेर्नुहोस् एकपटक। ए चाहिँ एच आकारको छ है। एच आकारको के रहेछ? ए हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अर्को हेर्नुहोस् त, अर्को ए, यसलाई चाहिँ ए भन्छ, यसलाई चाहिँ मोटो ए, ए अगाडिकोलाई ए ए ए ए, अगाडिको ए पछाडिको ए, अलिकति मोटो तरिकाले अलिकति लामो तरिकाले भन्छ है। यो क ख को एलाई चाहिँ अ आ इ को एलाई चाहिँ ए भन्छ, सिधा भन्छ। अर्को क ख को एलाई चाहिँ ए भन्छ है। के रहेछ? एच आकारको चाहिँ ए रहेछ, अ आ इ को ए एच आकारको हुँदो रहेछ भने क ख को एलाई चाहिँ त्यही एच आकारकोलाई चाहिँ ठ्याक्क अर्को बिचबाट भर्याङ जस्तो बनाइदियो भने के हुँदो रहेछ? अर्को ए भन्दो रहेछ है। एच आकारको ए, यो एचमा चाहिँ फेरि अर्को थपिदियो भने के हुँदो रहेछ? ए। अथवा अहिले एकचोटि एकछिनपछि फेरि हेरौँला यसको बारेमा है, पहिला यसलाई हेरौँ एकपल्ट। अनि अर्को ए, अ प्लस इ बनाएर के बन्दो रहेछ? ए बन्दो रहेछ। हेर्नुहोस्, अर्को पनि ए नै हुँदो रहेछ है। यो ए को उच्चारण र यो ए को उच्चारण सेम हो भनेर बुझ्नु होला है। अब अर्को हेर्नुहोस्, अर्को यो ए को र यो ए को सेम हो भन्ने बुझ्नु होला है। यसलाई हामी ए भनेका थियौँ, यसमा ठ्याक्कै अर्को थप्दा थप्दा के बन्दो रहेछ? य बन्दो रहेछ भनेर हामीले बुझ्नु होला है। अब कसरी पनि बुझ्न सक्नुहुन्छ भने तपाईँहरूले एकल स्वर वर्णको अगाडिको क्रमबद्ध तरिकाले लेख्नु होला। आ या अ ए क्रमबद्ध तरिकाले लेख्नु होला। क्रमबद्ध तरिकाले लेखेपछि ठ्याक्कै पछाडि सबैमा इ इ इ जोडिदिनु होला है। सबैमा इ इ इ जोड्नु भयो भने ए ए ए ए बन्दो रहेछ भनेर बुझ्नु होला। जस्तो हेर्नुहोस् त, आ प्लस इ भएर के बन्यो? ए। य प्लस इ भएर के बन्यो? ए यसैमा जोडियो है, यसमा पनि जोडियो य। अनि अ प्लस इ भएर के बन्यो? य। तर यसमा जोडिएन है। यस्तो थियो भने जोड्ने ठाउँ थियो भने जोडिँदो रहेछ, तर यो एमा जोडियो त जोडिएन है, यसमा जोडिँदो रहेछ। अ प्लस इ भएर के बन्यो? य बन्यो। हेर्नुहोस् त, अर्को चाहिँ के छ? य। य प्लस इ भएर के बन्यो? य बन्यो। तपाईँहरूले यसरी बुझ्नु कि 10वटा हामीले पढेको भवेल छ नि, त्यसलाई अगाडिको क्रमबद्ध तरिकाले पढ्ने बेलामा आ या अ ए राखिदिनुहोस्, ठ्याक्कै पछाडि इ थपिदिनु भयो भने ए ए ए ए बन्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो है। के रहेछ? ए ए ए ए। यो ए र यो ए को सेम स्वर हुन्छ, यो ए र यो ए को सेम स्वर हुन्छ। उच्चारण गर्दाखेरि हामीले सेम उच्चारण गर्नुपर्ने हुन्छ। यो एलाई ए, अर्को एलाई चाहिँ ए, अलिकति फरक हुन्छ। यसको उच्चारण नियम सम्बन्धी पनि पछि हामी पढ्छौँ है, नआत्तिनुलाई। यति बुझ्नु कि आ या अ एलाई राख्नुहोस् अनि इ इ इ इ थपिदिनु भयो भने ए ए ए ए बन्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो है। ल अगाडि हेरौँ। अब हेर्नुहोस्, अब के छ भन्नुहुन्छ भने ओ, ओ प्लस आ भएर के बन्दो रहेछ? वा बन्दो रहेछ भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त, अब तपाईँहरूले एकपल्ट यसरी पनि भन्न सक्नुहुन्छ है, ओ र आलाई सँगै भन्नुहोस् त, ओ आ ओ आ ओ आ ओ आ ओ आ ओ आ गर्दा गर्दै वा बन्छ कि नै भन्नुहोस् त, वा बन्छ नि त। ओ आ ओ आ ओ आ ओ आ वा है, ओ आ गर्दा गर्दै के बन्दो रहेछ? वा बन्दो रहेछ भनेर बुझ्नु पर्यो। ओ प्लस आ भएर के बन्दो रहेछ? वा बन्दो रहेछ। ओ आ ओ आ वा है। यसलाई कसरी लेख्ने भन्नुहुन्छ भने यो ओ भन्ने शब्दलाई ठ्याक्क पछाडिबाट यसरी हामीले जोडिदियौँ भने वा, अनि यो चाहिँ ओ अगाडिको ओ पछाडिको आ, ओ प्लस आ वा, ओ आ ओ आ वा भन्यो भनेर हामीले चाहिँ जान्नु पर्यो है। ओ प्लस आ के बन्दो रहेछ? वा बन्दो रहेछ है। लेख्ने तरिका चाहिँ यसरी हो, यसलाई चाहिँ वा भन्दो रहेछ। ओमा आ यसरी जोडिदिने। यहाँ बिचमा स्पेस किन राखेको छ भन्नुहुन्छ भने यो भागमा चाहिँ पछि हामीले यसमा चाहिँ व्यञ्जन लिएर राख्छौँ है, कन्सोनेन्ट लिएर राख्छौँ। अर्को हेर्नुहोस् त, ओ प्लस ए भन्यो, कुन ए ल्याएर राख्यो भन्नुहोस् त, यो ए ल्याएर यहाँ राख्यो हेर्नुहोस् त है, यसरी बुझ्नु पर्यो। ओ प्लस ए ओए ओ ए ओ ए भन्नुहोस् त एकपटक, ओ अनि ए ओ ए ओ ए ओ ए ओ ए ओ ए गर्दा गर्दै ओ ए बन्दो रहेछ हेर्नुहोस् त, ओ ए ओ ए ओ ए ओ ए ओ ए ओ ए नै बन्दो रहेछ हेर्नुहोस् है। ओ र एलाई हामीले अलिकति फास्ट भन्दाखेरि ओ ए सुनिन्छ भनेर बुझ्नु होला है। ओ प्लस ए भएर के बन्दो रहेछ? वे। हेर्नुहोस् है, ओ प्लस ए भएर के बन्दो रहेछ? वे बन्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो है। ओ प्लस ए भएर वे बन्दो रहेछ। अब अर्को हेरौँ त, ओ फेरि हेर्नुहोस् है, ओ ओ प्लस ई भएर के बन्दो रहेछ? यो पनि ओए नै बन्दो रहेछ। कस्तो ओए बन्दो रहेछ? यस्तो खालको हेर्नुहोस्, ओ प्लस ई भएर वे, ओ ई वे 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 हुँदो रहेछ है। यसरी हामीले बुझ्नु पर्यो। यसलाई अर्को बुझ्ने तरिका के छ भन्नुहुन्छ भने हामी अगाडि आ या अ ए क्रमबद्ध तरिकाले लेखेर ई थपिदियौँ पछाडि, यसमा अगाडिको तिनवटा ओ ओ ओ लेख्नु पर्यो। आ या अ ए पछि के आउँछ? ओ आउँछ। तिनवटा ओ लेखिदिनुहोस् है, तिनवटा ओ लेखिदिनुहोस्, तिनवटा ओ लेखिदिनुहोस्। तिनवटा ओमा चाहिँ क्रमबद्ध तरिकाले आ एउटा आ राखिदिनुहोस्, अर्कोमा ए राखिदिनुहोस्, अर्कोमा चाहिँ ई राखिदिनुहोस् है। ओ प्लस आ वा, ओ प्लस ए वे, अनि ओ प्लस ई यो पनि वे नै हुँदो रहेछ, सरी यो पनि वे नै हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो है। यति बुझ्यौँ भने यो पनि गाह्रो छैन। अब तपाईँले भन्नुहोला सर यो वे वे एउटै आयो, कसरी उच्चारण गर्ने भन्नुहोला है, कसरी चिन्ने त सर, हामीले लेख्दाखेरि कसरी लेख्ने भन्नुहोला, त्यो पनि क्वेसन आउन सक्छ। हामी लेख्नु पर्दैन इक्जाममा है, टिकाउने मात्र हो, पढ्ने मात्र हो। मिनिङ अनुसारले वे वे नै हुन्छ, तर दुईटाको उच्चारण सेम नै हुन्छ है, अलिकति फरक त हुन्छ। त्यो अलिकति फरक भनेको अलिकति हामी एडभान्स लेभलमा पढ्नुपर्छ। त्यो कोरियाको हामी लेभल भनेको 6 लेभलसम्म हुन्छ, हामीले पढ्ने 1 र 2 लेभल मात्र हो है। 1 र 2 लेभलमा यति धेरै एडभान्स चाहिँ पढ्नु पर्दैन है। त्यसैले वे वे नै भनेर हजुरहरूले उच्चारण गर्नुहोला। हामीले के पढ्यौँ हेर्नुहोस् त, ए ए ए ए। तपाईँहरूले पढ्ने बेलामा ए ए ए ए नै भनेर पढ्नुहोस्, केही पनि गाह्रो छैन। तर बुझ्ने बेला चाहिँ यो एलाई चाहिँ ए, यो एलाई चाहिँ ए, अलिकति मोटो तरिकाले अथवा अलिकति ओरिजिनल तरिकाले भन्दो रहेछ भन्ने बुझ्नु होला है। ए ए पढ्ने बेला चाहिँ ए ए ए ए भनेर पढ्नुहोस्, केही पनि गाह्रो हुँदैन। तर बुझ्ने बेला चाहिँ यो ए भनेको ए हो, यो ए भनेको ए हो भनेर बुझ्नु होला है। फेरि यो ए भनेको ए हो, यो ए भनेको ए हो भन्ने बुझ्नु होला है। अर्को कुरा पनि कसरी बुझ्न सक्नुहुन्छ भन्नुहुन्छ भने हामीले आ भनेको अ आईको पढेका थियौँ, या भनेको क ख पढेका थियौँ, अ अ आईको पढेका थियौँ, य भनेको क ख पढेको थियौँ। हेर्नुहोस् है, ठ्याक्कै हेर्नुहोस् त, आ भनेको अ आईको थियो, ए नै बन्यो, अ आईको नै बन्यो। यो ए भनेको क ख ग ख को ए थियो, यो पनि क ख ग ख को नै ए बन्यो। यो अ भन्ने पनि अ आईको अ थियो, यो पनि अ आईको ए नै बन्यो। यो ए पनि क ख ग ख को ए थियो, यो पनि क ख ग घ पनि ए छ भनेर बुझ्नु होला है। यसरी पनि हामीले बुझ्न सकिन्छ है। अर्को हामीले के पढ्यौँ? ओ प्लस आ। हेर्नुहोस् है, ओ प्लस आ वा, ओ आ, ओ आ वा हुन गयो है। ओ आ भएर वा हुन गयो भनेर बुझ्नु होला है। वा, ओ प्लस आ वा। अनि ओ प्लस ए, ओए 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 गर्दा गर्दै वे भन्यो है। हामी यस्तो अक्षरलाई चाहिँ ओए भनेर उच्चारण गर्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो है। अर्को अनि O plus E, O plus E, OE OE हुनुपर्ने हो, तर यसको पनि ओए नै उच्चारण हुन्छ भनेर बुझ्नु होला है। सर तपाईँले ओ प्लस आ वा वा भन्दै भन्नुभयो, यो ओ प्लस ई चाहिँ ओई ओई हुनुपर्ने हो, किन ओए भयो भन्नु होला भन्दाखेरि यो ओए नै हुन्छ है, यसको उच्चारण नै ओए हुन्छ, तर हामीले ओ प्लस आ ओ आ ओ आ गर्दाखेरि वा भएको भनेर सजिलो तरिकाले बनाएको मात्र है। यसरी बुझ्नु होला। हामीले के के पढ्यौँ? 7वटा कुरा पढिसक्यौँ है, 11वटामा 7वटा कुरा पढिसक्यौँ। अब 4वटा कुरा मात्र पढ्न बाँकी छ। एकपल्ट सबैले उच्चारण गर्नुहोस् त, ए ए ए ए है। पहिला नेपालीबाट पढ्नु होला है। ए ए, म सबैलाई दुई दुईपल्ट भन्छु है। ए ए ए ए ए ए ए ए, वा वा, वे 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 वे। यसै गरी तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। यसलाई पढ्ने बेला पनि तपाईँले खण्ड खण्ड गरेर पढ्दाखेरि राम्रो हुन्छ है। ए ए ए ए पहिले पढ्नु होला है, पहिला ए ए ए ए पढ्नु होला, त्यसपछि वा वे वे वा वे वे, पहिला ए ए ए ए ए ए ए ए, त्यसपछि वा वे वे वा वे वे वा वे वे, यसै गरी पढ्नु होला। तर प्र्याक्टिस गर्ने बेलामा अगाडिको कोरियन पनि लेख्नु पर्यो प्र्याक्टिस गर्ने बेला है। भोलि तपाईँले प्र्याक्टिस गरेर आउनु होला, म सोध्छु है। अब हामी बाँकी हेरौँ त के रहेछ। अब हेर्नुहोस्, उ प्लस अ भएर हेर्नुहोस् त, उ अ उ अ गर्नुहोस् त एकपल्ट तपाईँहरूले। उ अ उ अ उ अ भएर उ अ भन्यो नि त, हेर्नुहोस् त, उ अ उ अ उ अ उ अ उ अ, हेर्नुहोस् है। अलिकति फास्ट फास्ट भन्दै गर्नुभयो भने ओ बन्छ है। उ प्लस अ भएर के बन्दो रहेछ? व बन्दो रहेछ। हेर्नुहोस्, उ प्लस अ भएर के बन्दो रहेछ? हेरौँ त, यो उमा चाहिँ यो अ ठ्याक्क भित्र छिर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। यो उमा चाहिँ अ अलिकति भित्र छिरेर माथि तान्दो रहेछ भन्ने कुरा बुझ्नु होला है। यसमा चाहिँ हामीले व्यञ्जन वर्ण लेख्छौँ पछि है, यसरी बुझ्नु होला। उ प्लस अ भएर के बन्दो रहेछ? व बन्दो रहेछ। अब अर्को हेरौँ त, उ प्लस ए भएर के बन्यो? वे। उ प्लस ए, यो भनेको हामी अघि पढेको ए थियो नि, त्यही नै ए हो भनेर बुझ्नु होला है। उ प्लस ए भएर के बन्यो? हेर्नुहोस् त, वे। अघि हामीले वे वे पढेका थियौँ नि, हो त्यसको वे वे को र यो वे को उच्चारण सेम हुन्छ भनेर बुझ्नु होला है। अलिकति फरक भए पनि हामीले वे नै भनेर पढ्नुपर्छ भनेर बुझ्नु होला है। वे, उ प्लस ए वे, उ प्लस ए वे, उ ए उ ए उ ए वे, उ ए भएर वे हुन गएछ भनेर बुझ्नु होला है। अर्को हेर्नुहोस् त के छ, उ प्लस ई भएर के बनाएको छ? उही बनाएर छ। उ प्लस ई, उ ई, उ ई गर्नुहोस् तपाईँहरूले, उ ई उ ई उ ई उ ई उ ई उ ई, अलिकति फास्ट तरिकाले भन्दै जानुभयो भने उही हुन आउँछ पछाडि पनि है। प्र्याक्टिस गर्ने बेला यसरी पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अर्को कुरा कसरी बुझ्नुहुन्छ भने अघि हामी तिनवटामा ओ ओमा जोडेका थियौँ, अब सबै तिनवटा चाहिँ उमा जोड्नु पर्यो। हेर्नुहोस् त, सबै तिनवटा चाहिँ उ उ उ लेख्नुहोस् पहिला है। पहिला उ लेख्नुहोस्, सबैमा तिनवटा उ लेख्नुहोस्, उ उ उ। यसमा के जोड्नुहोस् तपाईँहरूले? अ जोड्नुहोस्, यसमा ए जोड्नुहोस्, यसमा इ जोड्नुहोस्। अ ए र इ जोड्नु भयो भने व वे उही बन्दो रहेछ भनेर बुझ्नु होला है। अघि हामीले के गरेका थियौँ? ओ ओ ओ तिनवटा ओ लेखेका थियौँ। तिनवटा ओमा चाहिँ आ अनि ए अनि इ जोडेका थियौँ। त्यस्तै गरी यसमा चाहिँ अ वे इ गर्नु पर्यो है। यसरी हामीले बुझ्नु पर्यो। यसलाई के भन्दो रहेछ? व वे उइ, व वे उइ, व वे उइ, व वे उइ। तपाईहरुले चाहिँ है यो उ प्लस अ भएर व बनेको भनेर पनि बुझ्नु होला है। किनभने उ प्लस अ भएर व भनेको किन बुझ्नुहुन्छ भनेपछि पछि हामीले यसको बारेमा पनि पढ्नुपर्छ है। यसको बारेमा हामी पछि पढ्नुपर्छ। कसरी व बनेको भन्दाखेरि उ प्लस अ भएर व बनेको भनेर प्र्याक्टिस गर्ने बेला बुझ्नु होला, त्यो पनि बुझ्नु होला है। व वे वे, व वे उइ, व वे उइ। अब हेर्नुहोस् त अन्तिम के छ हेर्नुहोस्। अब अन्तिम बाँकी छ उ है। यसलाई हामी के भनेका थियौँ? उ, उ प्लस इ भएर उइ, उ इ उ इ उ इ भएर के बन्यो? उइ नै बनेछ है। उ प्लस इ भएर उइ बन्यो। हेर्नुहोस् त, उ प्लस इ भएर उइ, उइ, उ अनि इ, उइ बन्यो है। उ प्लस इ भएर उइ बन्यो भनेर हामीले बुझ्न सक्छौँ है। यसलाई पढ्ने बेला पनि तपाईँले खण्ड खण्ड गरेर पढ्नु होला है। ओ वे वे, ओ वे उइ, ओ वे उइ। यो चाहिँ उइ हो, यो चाहिँ उइ है। माथिको उइ हो, यसलाई उइ हो भनेर बुझ्नु होला है। माथिको उइ, तलको अन्तिमको उइ, अलिकति मसिनो तरिकाले दाँत जोडेर उच्चारण गर्छ भनेर हामीले बुझ्न सक्छौँ है। ल हामीले के के पढ्यो एकपल्ट हेरौँ त एकपल्ट। ए ए ए ए, वा वे वे, वा वे वे, वा वे वे, अनि त्यसपछि व व वे उइ, व वे उइ, अनि अन्तिमको उइ, अन्तिमको उइ भनेर हामीले आज हामी प्र्याक्टिस गऱ्यौँ है। तपाईँले चाहिँ भोलि मजासँग प्र्याक्टिस गरेर कतिवटा हुन्छ, एउटा दुईवटा रफ कपी चाहिँ सक्नु पर्यो है। अलिकति पहिलाको भवेलभन्दा अलिकति गाह्रो छ, तर पनि बुझ्न केही पनि गाह्रो छैन, किनकि हामीले सबैभन्दा पहिले आ या अ ए राख्दाखेरि सबैमा इ जोडिदिउँ, ए ए ए भन्दो रहेछ। अनि सेकेन्डमा हामीले तिनवटा ओ लेखिदिउँ है, तिनवटा ओ लेखिदिउँ, तिनवटा ओमा चाहिँ आ ए र इ जोडिदिउँ है, वा वे वे भन्यो है। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने त्यसमा तिनवटा उ लेखिदिउँ, तिनवटा उ लेखिदिउँ, तिनवटा उमा चाहिँ अ ए इ जोडिदिउँ है, व वे उइ भन्यो है। अनि अन्तिमको चाहिँ उमा इ जोड्दाखेरि उइ भन्यो भनेर हामीले बुझ्न सक्छौँ है। ल केही छ भने सोध्नुहोस् त क्वेसन, तपाईँहरूले ह्यान्ड राइज गर्नुहोस् त।
सर,
हजुर।
यो ए ए छ नि, यसको चाहिँ के अरे प्रायः जस्तो शब्दहरूमा कुनैमा आइरहेको हुन्छ, कुनैमा अर्कै आइरहेको हुन्छ, यसको पनि नियम हुन्छ र यसमा आउने यसमा नआउने भनेर?
हजुर, त्यो त्यस्तो केही पनि हुँदैन है, नियम भन्ने कुरा खासै छैन, यो मिनिङ अनुसारले छ है। तपाईँहरूले यति कुरा बुझ्नु कि यस्तो एच आकारको एलाई चाहिँ ए भनेर सुन्नुहोस् भोलि लिसनिङ सुन्ने बेला चाहिँ है। तर सामान्य कुरा हामी सुन्ने बेला चाहिँ ए ए ए ए नै सुन्छौँ पछि। तर एउटा इक्जाममा कस्तो आउन सक्छ भन्दाखेरि यसलाई चाहिँ ए, यसलाई चाहिँ ए ए ए, किन भन्दाखेरि यो आ चाहिँ अ आईको आ हो, यो ए चाहिँ अ क ख को ए हो, यो अ चाहिँ अ आईको ए हो है, अ हो, यो ए चाहिँ क ख को ए हो भनेर बुझ्नुभयो भने हुन्छ है। यसो त्यस्तो नियम छैन, थोरै लिसनिङमा अलिकति फरक छ। हामी लेख्दाखेरि चाहिँ हामीलाई गाह्रो हुन्थ्यो, कुन ए लेख्ने हो कुन ए लेख्ने हो भन्ने हुन्थ्यो है। लेख्नु पर्दैन, पढ्ने र टिक लाउने मात्रै भए भएर त्यो धेरै टेन्सन लिनु पर्दैन है। ए ए ए ए भनेर हजुरले बुझ्नुभयो भने मात्रै हुन्छ है।
ए हस् हुन्छ।
जेनीजु के छ भन्नुहोस् त।
सर, मेरो अघि लाइट नै थिएन क्या, अनि म भर्खर आएको। एकचोटि सर अलिकति बुझाइदिनु।
ल भिडियो पनि आउँछ नआत्तिनुलाई भाइबरमा है। अनि चक्रजु के छ भन्नुहोस् त।
प्रोनाउन्सिएसन गरिदिनु न सर एकचोटि त्यो।
ल ए, म दुई दुईपल्ट भन्छु सबैलाई है। ए ए ए ए ए ए ए ए वा वा वे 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 है। म नेपाली भन्ने हेरेर भनिरहेको छु, तपाईँहरू चाहिँ भोलि गएर यो एलाई चाहिँ ए भन्दो रहेछ भनेर बुझ्नुपर्छ है। व व वे वे उई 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 भनेर हामीले बुझ्न सक्छौँ। तिनवटा वे वेलाई चाहिँ तिनवटै वे वे तरिकाले पढ्नुभयो भने फरक केही पनि पर्दैन है, धेरै टेन्सन लिनु पर्दैन है। ल ठिक छ। अब यसलाई लेख्ने कुरा के छ भन्नुहुन्छ भने है, फेरि भन्ने भन्दै हुन्थ्यो है, लाइन गएर डिस्टर्ब गर्छ है तपाईँहरूलाई है। अन्तिम भनिदिन्छु फेरि है। अब लेख्ने तरिका के छ हेर्नुहोस् त, यसको पनि आफ्नै लेख्ने तरिका छ हेर्नुहोस् त। कोरियनहरू लेख्ने तरिका हेर्नुहोस् है। पहिला यो धर्का तान्दो रहेछ, त्यसपछि यो तान्दो रहेछ, अनि यो तान्दो रहेछ। हामीले पनि धेरै गरेका छौँ नि होइन, हामीले पनि सजिलो तरिकाले लेख तानेका छौँ धर्का पनि। यसमा पनि पहिला यो तान्दो रहेछ, पहिला यो तान्दो रहेछ, पछि यो तान्दो रहेछ है। यो तपाईँहरूले आफ्नो तरिकाले प्र्याक्टिस गर्न सक्नुहुन्छ, यसको बारेमा धेरै टेन्सन लिनु पर्दैन है। यो कोरियनहरूले चाहिँ सानो बच्चाहरूलाई चाहिँ यसरी चाहिँ तान्न सिकाउँछ पछि है, यसरी बुझ्नुभयो। नेपालीमा हामीले चाहिँ पहिला यो धर्का तानेर यो धर्का तान्ने, अनि यो धर्का तान्ने, अनि यसरी घुमाएर क लेख्नुपर्छ भनेर बच्चालाई सिकाउँछु नि, हो यही बच्चालाई सिकाउने तरिका नै हो भनेर बुझ्नु होला है तपाईँहरूले है, अरू केही पनि होइन। यो ह्यान्डराइटिङ राम्रो बनाउनलाई पनि हो है। ए ए ए ए वा वे वे व वे उई उई है, यसरी हामीले उच्चारण गर्न सक्छौँ।